चर्चा गर्दैछौँ प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणीको जुन आरोप लागेको छ यो विषयमा। आरोप लागिसकेपछि विभिन्न कुराहरू भए। कृष्णबहादुर महरालाई सामाजिक सञ्जालमा गाली गलोज विभिन्न भइरहेका छन्। त्यही क्रममा जसले आरोप लगाएकी छिन् रोशनी शाही, उनको पनि अहिले आएर कुरा परिवर्तन भएको छ। यो बीचमा सभामुख महरा र उनको सल्लाहकारबाट आएको प्रेस विज्ञप्ति पनि बाजिएको विषयमा पनि हामी चर्चा गर्दैछौँ। सँगसँगै कृष्णबहादुर महराले राजीनामा दिएको विषयमा पनि चर्चा गर्दैछौँ भने रोशनी शाहीले के के भनिन् त अन्तिममा आएर यो विषयमा पनि चर्चा गर्दैछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको संघीय संसदका सभामुख कृष्णबहादुर महराले आफ्नो हरकत लुकाउन झुटको सहारा लिएको खुलासा भएको छ। उनले आफ्ना प्रेस सल्लाहकार मार्फत जारी गरेको प्रेस विज्ञप्ति नै झुटको पुलिन्दा भएको देखिएको छ। मल्लले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, सभामुखज्यू असोज 12 गते आइतबार दिउँसो 12 बजेदेखि सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा गएको र दिउँसो 2 बजेतिर बालुवाटार निवास फर्किएको बाहेक उहाँ त्यसपछि अन्यत्र कहीँ नगएको पनि म यसै विज्ञप्तिबाट प्रश्न पार्न चाहन्छु। तर सभामुख महराले गएको स्वीकार्दै भनेका छन्, हो म पहिले पनि गइराख्थेँ, उहाँ महिला मेरो साथी हो, विद्यार्थी पनि हो, अरू कुनै कारण होइन। हिजो जानुभएको रहेछ, सँगै रक्सी खानु भएछ भन्ने प्रश्नमा हो, तर त्यसरी अरू कुरा केही भएको होइन भनेर सभामुखले भनिसकेका छन्। सभामुख महराले नै हिजो घटना भएको दिन रोशनी शाहकोमा गएको स्वीकार गरेपछि उनका प्रेस सल्लाहकारले जारी गरेको प्रेस विज्ञप्ति नै झुटो भएको सजिलै भन्न सकिन्छ। यसअघि हाम्रा कुराले सार्वजनिक गरेको भिडियो अन्तर्वार्ताको 7 मिनेट 8 सेकेन्डमा यम सरको नाममा सेभ गरिएको 9851116456 नम्बरबाट फोन कल आउँछ। उताबाट सामान्य घटना हो भन्ने आवाज सुनिन्छ। पुनः यही फोनबाट फेरि कल आउँछ। त्यसपछि रोशनीले भन्छिन्, म मिडियासँग कुरा गरिराखेको छु, शरीरमा निलडाम छन्, अझै सामान्य घटना भन्नुहुन्छ? यो नम्बर कसको भनेर छानबिन पनि गरिएको थियो। छानबिनबाट पनि त्यो नम्बर सभामुख महराकै भएको पुष्टि भइसकेको छ। यसरी अर्को कोणबाट पनि सभामुखले प्रेस सल्लाहकार मार्फत जारी गरेको प्रेस विज्ञप्ति झुटो थियो भन्ने पुष्टि हुन्छ। त्यस्तैमा महिलामाथि यौन दुर्व्यवहारको आरोप लागिसकेपछि सभामुख कृष्णबहादुर महराले आफ्नो पदबाट राजीनामा दिइसकेका छन्। उनले मङ्गलबार उपसभामुख शिवमाया तुम्हाम्फे मार्फत राजीनामा दिएका हुन्। महराले आफ्नो राजीनामा पत्रमा आफूमाथि लागेको आरोपमा सत्य तथ्य छानबिन गर्न सहज होस् भनेर राजीनामा दिएको बताएका छन्। हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाई लगाइएको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारले आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छु, महराको राजीनामामा भनिएको छ। यसअघि सत्तारूढ दल नेकपाको आकस्मिक बसेको सचिवालय बैठकले पनि महरालाई सभामुख र सांसद पदबाट राजीनामा दिन सुझाव दिएका थिए। सभामुख महरामाथि संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको घटना सोमबार सार्वजनिक भएको थियो। पीडित महिलाले महराले आफूलाई जबरजस्ती गरेको भन्दै भिडियो सार्वजनिक गरेकी थिइन्। सभामुख महराले महिलामाथि गरेको दुर्व्यवहारको समाचार सार्वजनिक भएपछि उनको सचिवालयले सोमबार बेलुका सभामुखलाई फसाउने षड्यन्त्र भएको दावी गर्दै प्रेस विज्ञप्ति जारी गरेको थियो। त्यस्तै प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणीको गम्भीर आरोप लगाएकी भनिएकी सांसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले सभामुख महराले आफूमाथि कुनै पनि दुर्व्यवहार नगरेको बताएकी छिन्। उनले आफूले डिप्रेसनको औषधि सेवन गरिरहेको र कर्मचारी समायोजनको क्रममा चाहेको ठाउँमा नपर्दाको रिसले आफूले गलत आरोप लगाएको बताएकी छिन्। उनले नागरिक खबरलाई भिडियो अन्तर्वार्ता दिएकी र उनले आइतबार साँझ आफ्नो कोठामा कोही पनि नआएको र सभामुख महरासँग लामो समयदेखि भेटघाट समेत नभएको स्पष्ट पारेकी छिन्। त्यो दिन मेरो कोठामा कोही आएको छैन। महरा सरसँग संसद सचिवालयमा कहिले काहीँ बीपी चेक गराउँदा भेट हुने हो, उनले भनिन्, अहिले त धेरै भयो भेट पनि नभएको। शाहीले महरा आफ्नो बुबा सरहको मानिस भएको बताउँदै रिसको झोकमा आफूले भनेका सबै कुरा गलत भएको बताइन्। उहाँ महरा मेरो बाउ समानको मान्छे हो, उहाँमाथि लागेको आरोपमा कुनै सत्यता छैन। मैले रिस उठेको बेला के के भने यी सब निराधार हुन्, त्यसमा कोही पनि भ्रममा नपर्नुहोला। उनले भनिन्, मैले रिस उठ्दा भनेका के के कुरालाई पत्रकारले बङ्ग्याएर लेखिदिएछन्। उनले महराले कर्मचारी समायोजनमा चाहेको ठाउँमा नभएको नआत्तिन भनेर फोन गरेको प्रश्न पारिन्। पछिल्लो समय मलाई कर्मचारी समायोजनमा नमिलेपछि बेसरी रिस उठिरहेको थियो, त्यसै जोकमा मैले के के भने ती सबै गलत हुन्। शाहीले भनिन्, महरा सरले फोन त गर्नुभएको हो, उहाँले तिमीहरू कोही पनि आत्तिनु पर्दैन, चिकित्सकदेखि सबैको समायोजनमा म मिलाउने प्रयास गर्छु भनेर सम्झाउन फोन गर्नुभएको हो। शाहीले आफूले विगत 8 वर्षदेखि डिप्रेसनको औषधि सेवन गरिरहेको बताएकी छिन्। म 8 वर्षदेखि डिप्रेसनमा छु, आमाको निधनपछि डिप्रेसनमा छु, नियमित औषधि सेवन गरिरहेको छु, उनले भनिन्। अब यी सबै घटना तपाईँले सुनिसक्नुभयो। रोशनी शाही उनी आफैले कुरा बदलेकी छिन्, अगाडि एउटा कुरा पछाडि अर्को कुरा। त्यस्तै प्रेस सल्लाहकार र सभामुखको कुरा पनि बाजिएको छ। यही बीच राजीनामा पनि दिइसकेका छन्। हुन त राजीनामा दिनुपर्ने मुख्य कारण छानबिन गर्न सजिलो होस्, अनुसन्धान गर्न सजिलो होस् भनेर पनि भनिसकेको छ। अब यी सबै घटना हेर्दाखेरि तपाईँलाई के लाग्छ? जे होस्, यो घटना अब के कसरी अगाडि बढ्छ हामी तपाईँहरूलाई अपडेट गराउँदै अगाडि बढ्छौँ। तपाईँलाई हाम्रा प्रसङ्गहरू के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।